नमस्ते भाइ बहिनीहरू, welcome to पाइ नेपाल। आजका भिडियोमा हामी चाहिँ एउटा जेईई मेनका नयाँ अपडेटका बारेमा चाहिँ हामी जान्नेछौँ। त्यसमा चाहिँ के के गर्नुपर्नेछ, के नयाँ अपडेट छ, त्यो सबै चाहिँ आजका भिडियोमा चाहिँ हामी जान्नेछौँ है। सो सबभन्दा पहिला चाहिँ के भन्छ, यो अपडेट चाहिँ जुन स्टुडेन्टहरूले आफ्नो रेजिस्ट्रेसन फर्म भर्दा के भन्छ आधार कार्ड युज गरेको छैन त्यो स्टुडेन्टहरूको लागि छ है। मतलब जुन स्टुडेन्टहरू नन आधार स्टुडेन्टहरू छ त्योहरूको लागि छ। मेनली हामी बुझौँ कि जुन स्टुडेन्टहरू फरेन स्टुडेन्टहरू छ अरू जुन के भन्छ बाहिरको, जस्तो अब चाहिँ जेईई मेनको बेलामा चाहिँ हाम्रो बाहिरको स्टुडेन्टहरू पनि फर्म फिल गर्छ। जस्तो हाम्रो चाहिँ नेपालबाटै हामी फिल गरिरहेको छौँ भने हामीलाई त आधार कार्ड हुँदैन, सो हामी त आफ्नो पासपोर्ट युज गरेर चाहिँ फर्म फिल गरिरहेको छौँ भने हामीहरूको लागि पनि छ है। त्यस्तै अब चाहिँ यो पुरा लगभग इन्टरनेसनल स्टुडेन्टहरूको लागि छ है। सो योमा चाहिँ के भन्छ, हामीहरूको इमेलमा चाहिँ के भन्छ एउटा यस्तो के भन्छ इमेल आएको होला है। हामीलाई के भन्छ एनटिएबाट चाहिँ एउटा यस्तो इमेल आएको होला। त्यो इमेलमा चाहिँ हामीलाई के भनेको छ, यहाँ चाहिँ सुरुमै भनिदिएको छ कि यो जुन इमेल आएको छ त्यो खासमा चाहिँ हाम्रो नन आधार के भन्छ स्टुडेन्टहरूको लागि छ। जुन स्टुडेन्टहरूले चाहिँ के भन्छ आधार कार्डबाट चाहिँ रेजिस्टर गरेको छैन, आफ्नो के भन्छ रेजिस्ट्रेसन फर्म फिल गरेको छैन, त्योहरूको लागि छ। त्यसमा चाहिँ खासमा के भनेको छ भनेपछि तिमीहरूलाई चाहिँ एउटा एप्लिकेसन फर्म आएको होला, मतलब एउटा फर्म आएको होला, एप्लिकेसन फर्म नभनौँ, एउटा फर्म आएको होला। त्यो फर्म चाहिँ खासमा हाम्रो यस्तो छ है, एकछिन है, हाम्रो चाहिँ यस्तो टाइपको एउटा फर्म आएको होला है। यो चाहिँ हामीले लिङ्कमा चाहिँ क्लिक गरेर चाहिँ हामीलाई यस्तो फर्म आएको होला। यो फर्म हामीले चाहिँ डाउनलोड गर्नुपर्नेछ। यो फर्म डाउनलोड गरेर हामीले चाहिँ यो फिल गर्नुपर्नेछ। यो चाहिँ हामीले कहाँबाट फिल गर्नुपर्ने हुन्छ भनेपछि यो खासमा चाहिँ त्यो जुन हामीले मैले अहिले फर्म हेराएको त्यो फर्म चाहिँ हामीले 10 पास गरेको स्कुल अर हामीले 12 पास गरेको कलेजबाट, यो दुवैबाट कुनै ठाउँबाट चाहिँ के भन्छ हामीलाई यो दुवै ठाउँबाट कुनै एक ठाउँबाट चाहिँ हामीले त्यो फर्म फिल गराउनु पर्ने हुन्छ है। र त्यो फर्म फिल गरेर चाहिँ हामीलाई के भन्छ यो जुन लिङ्क दिएको छ तिमीहरूको इमेलमा आएको होला, त्यहाँ गएर चाहिँ हामीलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यो पनि हामीलाई चाहिँ के भन्छ बिफोर 7 जनवरी, मतलब 7 जनवरीभन्दा पहिला चाहिँ हामीलाई अपलोड गर्नुपर्ने हुन्छ। र जुन हामीले चाहिँ फर्म के भन्छ अपलोड गरिरहेको छौँ त्यो फर्म चाहिँ फेरि हामीलाई चाहिँ के भन्छ इक्जामको टाइममा पनि लग्नुपर्ने हुन्छ। यो चाहिँ 2025 सम्म चाहिँ यस्तो केही अपडेट थिएन फरेन स्टुडेन्टहरूको लागि, आफ्नो पासपोर्ट मात्र लग्नुपर्ने हुन्थ्यो र के भन्छ आफ्नो एडमिट कार्ड मात्र लग्नुपर्ने हुन्थ्यो। तर अब चाहिँ के हुन्छ भनेपछि अब तिमीहरूलाई चाहिँ के भन्छ यो जुन फर्म छ यो फर्म पनि लग्नुपर्ने हुन्छ, तिमीहरूलाई चाहिँ फर्म पनि लग्नुपर्ने हुन्छ। त्यसलाई फिल गरेर जुन अहिले अपलोड गर्छ त्यो म चाहिँ हेराइदिन्छु, सबै कुरा हेराइदिन्छु, कसरी फिल गर्ने, के के गर्ने सबै चाहिँ म अहिले हेराइदिन्छु। त्यसमा चाहिँ हामीलाई के के लग्नुपर्ने हुन्छ, अब हामीलाई चाहिँ आफ्नो पासपोर्ट लग्नुपर्ने हुन्छ, त्यसपछि हाम्रो एडमिट कार्ड लग्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ हामीलाई के भन्छ थर्डमा चाहिँ हामीलाई लग्नुपर्ने हुन्छ आफ्नो यो जुन फर्म छ त्यो फर्म है, जुन हामीले चाहिँ साइन गराएर हालेको हुन्छ त्यो फर्म चाहिँ हामीले लग्नुपर्ने हुन्छ। यो तिनटै कुरा चाहिँ अब लग्नुपर्ने हुन्छ। पहिला चाहिँ के हुन्थ्यो इन्टरनेसनल, हाम्रो बेलामा चाहिँ इन्टरनेसनल स्टुडेन्टहरूको लागि यो दुईवटा कुरा चाहिँ मात्र लग्नुपर्ने हुन्थ्यो है। सो अब चाहिँ हामी हेरौँ त फर्ममा चाहिँ खासमा हामीलाई के के फिल गर्नुपर्ने हुन्छ त्यो हेरौँ है। यहाँ चाहिँ भनिदिएको छ कि हामीलाई चाहिँ के भन्छ स्कुल अर कलेज भनिदिएको छ है। हामीले 10 पास गरेको स्कुल अर के भन्छ 12 पास गरेको कलेजबाट चाहिँ गर्नुपर्ने हुन्छ है। सो अब हेरौँ हामीले चाहिँ के फिल गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हेर, सबभन्दा पहिला चाहिँ यहाँ तिम्रो एउटा फोटो दिएको छ नि, यहाँ आफ्नो लेटेस्ट भनेको मतलब हाम्रो चाहिँ एकदेखि 2 महिना पुरानोसम्म चाहिँ हुँदा चाहिँ हुन्छ, केही फरक पर्दैन। 1-2 मन्थ चाहिँ पुरानो छ भनेपछि, मन्थ पुरानो चाहिँ 1-2 महिना पुरानो छ भनेपछि त्यो फोटो यहाँ टाँस्ने र के भन्छ टाँसेपछि यहाँ चाहिँ एउटा यो फोटोमा चाहिँ यसरी फोटोदेखि के भन्छ यो फर्मदेखि लिएर फोटोमा पनि आउने गरी, फर्मदेखि लिएर फोटोमा आउने गरी आफ्नो हेडमास्टर मतलब प्रिन्सिपलको सिग्नेचर गराउनु पर्ने हुन्छ। एउटा सिग्नेचर यहाँ आउनु पर्ने हुन्छ यो क्रसपोन्डिङ क्रसमा गरेर, जुन फोटोमा पनि हुनु पर्यो, आधी फोटोमा आधी फर्ममा चाहिँ हुनु पर्यो है। यहाँ चाहिँ सिग्नेचर हुनु पर्यो यो क्रसमा गरेर। त्यसपछि यहाँ चाहिँ आफ्नो नेम लेख्नु है, यहाँ चाहिँ आफ्नो नेम लेख्नु, जुन चाहिँ तिम्रो के भन्छ यहाँ तिमीहरूले चाहिँ जुन तिम्रो क्यारेक्टर सर्टिफिकेटहरू जुन कलेजको चाहिँ रिजल्टहरू बेलामा चाहिँ जुन क्यारेक्टर सर्टिफिकेटहरू हुन्छ त्योमा जुन नेम छ त्यही सेम टु सेम त्यस्तै नेम लेख्नु। यहाँ आफ्नो बुवाको नाम लेख्नु र यहाँ चाहिँ रेसिडेन्ट के हुन्छ कि हेर तिमीहरूले जुन क्यारेक्टर सर्टिफिकेट होला 10 पास गर्दा क्यारेक्टर सर्टिफिकेट बन्छ, के भन्छ 12 पास गर्दा क्यारेक्टर सर्टिफिकेट बन्छ, त्योमा जसरी के भन्छ रेसिडेन्ट भनेर तिम्रो एड्रेस जसरी दिएको छ त्यही एड्रेस आफ्नो लेख्नु है। त्यसपछि तिमीले जेईई मेनको जब फर्म फिल गर्यो तब तिमीहरूको एउटा एप्लिकेसन नम्बर आएको होला, त्यो चाहिँ एप्लिकेसन नम्बर यहाँ चाहिँ लेख्नु है, एप्लिकेसन नम्बर लेख्नु है। र तिमीले के भन्छ अब अब मैले चाहिँ के भने कि हामीले 10 पास गरेको स्कुलबाट पनि हामी बनाउन सक्छौँ, 12 पास गरेको स्कुलबाट पनि बनाउन सक्छौँ है। सो अब तिमी 10बाट पास गरेको स्कुलबाट बनाएछौ भने यहाँ 10 लेख्ने, 12 पास गरेको स्कुलबाट बनाएछौ भनेपछि 12 लेख्ने है। अनि स्कुलको चाहिँ यहाँ नाम लेखिदिने है। स्कुल अर कलेज, हामी त कलेज नै भन्छौँ तर स्कुल अर कलेज जहाँबाट हामीले पास गरेको छ त्यसको चाहिँ यहाँ नाम लेख्ने। त्यसपछि यहाँ के भन्छ जुन प्रिन्सिपल छ त्यो अब हेर तिमी स्कुलको बाट गराइरहेको छौ भनेपछि स्कुलको प्रिन्सिपलको सिग्नेचर हुनु पर्यो। त्यसपछि के भन्छ यहाँ चाहिँ फेरि के भन्छ तिम्रो नेम हुनु पर्यो। अनि यहाँ चाहिँ प्रिन्सिपल छ, त्यो प्रिन्सिपलको त्यो के भन्छ हाम्रो प्रिन्सिपलको नाम लेख्नु पर्यो। अनि त्यो प्रिन्सिपल र हेडमास्टर भनेर भनिदिएको छ, यो हामीले चाहिँ भइ नै हाल्यो, त्यो केही गर्नु पर्दैन यहाँ। त्यसपछि यहाँ स्कुलको नाम लेख्नु पर्यो, यहाँ स्कुलको एड्रेस लेख्नु पर्यो, स्कुलको कन्ट्याक्ट नम्बर लेख्नु पर्यो र यहाँ चाहिँ के भन्छ हाम्रो स्कुलको स्ट्याम्प हुनु नै पर्यो है। यहाँ स्कुलको स्ट्याम्प हुनु नै पर्यो। यहाँ जुन सिग्नेचर लेखिरहेको छ यहाँ पनि प्रिन्सिपलकै सिग्नेचर हुनु पर्यो, यहाँ पनि प्रिन्सिपलको सिग्नेचर हुनु पर्यो, यहाँ पनि प्रिन्सिपलकै सिग्नेचर हुनु पर्यो है। सो अब चाहिँ हाम्रो यहाँ के हुनु पर्यो, सबभन्दा पहिला यहाँ सिग्नेचर, त्यसपछि यहाँ नेम, प्रिन्सिपलको नेम, त्यसपछि यहाँ चाहिँ के भन्छ यो भर्नु पर्दैन है। यहाँ चाहिँ फेरि स्कुलको नेम, एड्रेस, कहाँ छ तिम्रो स्कुल, यो सबै चाहिँ तिम्रो रिजल्टमा दिएको हुन्छ, त्यो तिम्रो स्कुलमा गएर चाहिँ नै गर्नुपर्ने हुन्छ है। त्यसपछि यहाँ कन्ट्याक्ट नम्बर, त्यसपछि यहाँ चाहिँ स्टाम्प लगाउन तिमीलाई चाहिँ जानु नै पर्ने हुन्छ र सिग्नेचरको लागि। सो सबभन्दा बेटर तिमी स्कुलमै गएर गराऊ। अनि त्यसपछि यहाँ कुन दिन तिमीले चाहिँ यो स्टाम्प लगाइरहेको छौ त्यो दिनको डेट पनि लेख्नु र कुन ठाउँमा चाहिँ गराएको छौ, मतलब यहाँ पनि स्कुलकै के भन्छ एड्रेस लेख्नु है, स्कुलको एड्रेस लेख्नु है। यो दुवैमा चाहिँ स्कुलकै एड्रेस लेख्नु है, प्लेस भनेको छ नि, दुवै स्कुलकै एड्रेस लेख्नु है। अनि त्यसपछि यति नै यो फर्म फिल गर्नुपर्ने हुन्छ। यो फर्म फिल गरेर हामीले के भन्छ यो जुन के भन्छ यो जुन लिङ्क दिएको छ यहाँ तिम्रो इमेलमा एउटा लिङ्क आएको होला, यस्तो लिङ्क दिएको छ, यहाँ के भन्छ क्लिक गरेर अपलोड गर्ने अप्सन आउँछ, त्यहाँ गएर अपलोड गर्ने हो। यहाँ अपलोड गरेपछि तिम्रो चाहिँ सबमिसन भइदिन्छ र फेरि के भन्छ अपलोड गरेपछि यसलाई हामीले चाहिँ इक्जामको दिनमा यसलाई हामीले प्रिन्ट गरेर, किनकि यहाँ जुन फोटो टाँसेको हुन्छ यो सबै चाहिँ तिम्रो भेरिफाइड छ भनेर यो त तिम्रो फर्मले तिम्रो स्कुल अर कलेजले तिमीलाई भेरिफाई गरिदिन्छ कि तिम्रो यो चाहिँ जुन फोटो छ तिम्रो लेटेस्ट छ सबै कुरा चाहिँ यो भेरिफाई गरिदिन्छ तिमीलाई के। अनि त्यसपछि यसलाई चाहिँ तिमीले इक्जाममा पनि लग्नुपर्ने हुन्छ। यो इक्जाममा पनि तिमीलाई एउटा हार्ड कपी निकालेर लग्नुपर्ने हुन्छ है, यो स्ट्याम्प लागेकै लग्नुपर्ने हुन्छ है। सो तिमीसँग त यो अब साइन गरेपछि तिम्रो त ओरिजिनल नै तिमीसँग तिम्रो हातमा हुन्छ नि, सो यही लग्दा हुन्छ है, यो ओरिजिनल नै लग्दा हुन्छ है, तिमीलाई केही फरक पर्दैन। किनकि उता पनि के भन्छ भेरिफाई गर्छ होला, किनकि यो त फर्स्ट टाइम आएको छ, यो नयाँ आएको छ। पहिला चाहिँ प्रिभियस 2025 को जेईई मेनमा चाहिँ यस्तो केही थिएन है, 2024हरूमा कहिले यो थिएन, यो नयाँ अपडेट आएको छ एउटा है। सो यो जुन भनेको छ यति गर्ने, अनि त्यसपछि चाहिँ हामीले के भन्छ इक्जाम दिन पाउँछौँ है। अब के भन्छ केही नयाँ अपडेटहरू आउँछ भनेपछि म यो भिडियोमा चाहिँ के भन्छ नेक्स्ट भिडियोहरूमा चाहिँ भनिदिन्छु है, अपलोड गरिदिन्छु। अहिलेको लागि चाहिँ तिमीहरू राम्ररी प्रिपेयर गर है। Thank you.